Good morning, my dear friends, my dear students, good morning. मेरो साथीहरू, तपाईँलाई फेरि मेरो च्यानलमा स्वागत छ। र आज तपाईँहरूलाई the structure of future tense, okay, the structure of future tense, the structure of future tense तपाईहरुलाई देखाउँछु। के कसरी हामी यसलाई प्रयोगमा ल्याउन सक्छौँ यसको बारेमा। त फ्युचर टेन्स पनि हो र फ्युचर टाइम पनि हो, टेन्स र टाइम है। खास गरेर फ्युचर टाइम हो, तर यसलाई टेन्सको साथमा राखिएको हुन्छ किनकि दुवै एकै फ्यामिली जस्तो छ, तर सिनियर यसमा के छ त टाइम छ र योभन्दा हल्का जुनियर के छ त टेन्स छ, र दुवै एउटै फ्यामिलीको हो। Listen, number 1, simple future. Simple future. अब सिम्पल फ्युचरको फर्मुला के हुन्छ त? Subject plus shall or will plus V1, V1 plus object complement. अब यो V1 भनेको यहाँ ब्यार इन्फिनिटिभ भर्ब हो, ब्यार इन्फिनिटिभ भर्ब, अनि यसको अगाडि टु लागेको हुँदैन, तर टु छुपेकै जस्तो हुन्छ। र स्याल विलको साथमा अनि सिम्पल फ्युचरमा स्याल विलको साथमा त्यो प्रयोग हुन्छ, bare infinitive verb. अनि subject plus shall or will plus V1 plus object complement. तपाईहरुलाई फेरि क्वेसन आएको होला कि सर स्याल पनि छ र विल पनि छ, यो दुवैको प्रयोग गर्ने अवस्था के छ है? ल तपाईहरु कपी निकाल्नुहोस् र फटाफट लेख्नुहोस्। यसको अवस्था जस्तो कि I or we, I or we, यो दुवै के छ त? पर्सनल प्रोनाउन हो, फर्स्ट पर्सन अन्तर्गत पर्छ। त फर्स्ट पर्सनको ज्यादा ग्राह्यता हुन्छ क्या, ज्यादा ग्राह्यता हुन्छ, किनकि यसको भ्यालिडिटी जो छ, भ्यालुएबल ज्यादा हुन्छ। त जसमा जुन प्रोनाउनको साथमा ज्यादा भ्यालिडिटी रहन्छ, ज्यादा भ्यालु रहन्छ, ज्यादा प्राथमिकता रहन्छ, धेरै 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 प्राथमिकता रहन्छ, त्यो प्रोनाउनसित स्यालको प्रयोग गरिन्छ, जसमा फिक्स कन्फिडेन्स रहन्छ त्यसको साथमा स्यालको प्रयोग। त्यसैले I, we plus shall plus V1 plus object complement, अनि यसरी गरिन्छ है। यदि वर्क ज्यादा फर्मालिटीमा छ अनि आई जस्तो म गर्छु, म कुनै काम गर्छु त मलाई विश्वास छ म गर्छु, ज्यादा प्राथमिकता भयो। हामी सबै मिलेर गर्छौँ, त्यो पनि के हो त ज्यादा प्राथमिकता हो। त्यसैले यसको साथमा, यो दुवैको साथमा स्यालको प्रयोग गरिन्छ। र अर्को अरूको साथमा, अदर सब्जेक्टको साथमा, other subjects plus will plus V1 plus object complement. अनि यसरी other subject plus will plus V1 plus object complement. Number 2, future continuous. Future continuous. Subject plus Shall or will plus be plus V4 plus object complement. Shall or will plus be plus V4 plus object complement. त्यो तपाईहरुलाई थाहा भइसक्यो, यहाँ यसलाई अरू केही लेख्नु पर्दैन। सिङ्गुलर र प्लुरल दुवैको साथमा पनि प्रयोग गर्न सक्छौँ। यसको लेख्न सक्छौँ singular or plural subject plus shall or will plus be plus V4 plus subject complement. अब यहाँ सिङ्गुलर I singular छ, आईसँग पनि स्याल लाग्छ, we plural छ, वीसँग पनि स्याल लाग्छ। तर पहिला देखायो यसको प्राथमिकता ज्यादा हुन्छ, यसको साथमा स्याल लाग्छ। अर्को साथमा के लाग्छ त? अदर सब्जेक्ट साथमा विल लाग्छ, यसको ज्यादा प्राथमिकता हुँदैन है। ल lesson number 3, future perfect. Future perfect. Future perfect subject plus shall or will plus have plus V3 plus object complement. So plus shall or will plus have plus V3 plus object complement. यसमा पनि सेम यस्तै हुन्छ, यस्तै लेख्न सकिन्छ। Singular or plural subject plus shall or will plus have plus V3 plus object complement लेख्न सक्छौँ। नम्बर 4 मा जाउँ। नम्बर 4 मा future perfect continuous. Perfect continuous. Subject plus shall or will plus have plus been plus V4 plus object complement. अनि future perfect continuous subject plus shall or will have plus been plus V4 plus object complement. अनि तपाईहरु एकदमै राम्रो तरिकाले लेख्न सक्नुहुन्छ। यसरी नै फेरि बनाउन सक्नुहुन्छ है। Singular subject, singular or plural subject plus shall or will plus have plus been plus V4 plus object complement. यसरी लेख्न सकिन्छ है। तपाईहरु बुझ्ने आशा गर्दछु कि तपाईहरु सिकिसक्नु भएको होला। यसरी नै तपाईहरु राम्ररी, अब मलाई त स्मार्ट बोर्ड त छैन, त्यही पनि तपाईहरुको साथमा अनि समाज सुधारको लागि आफ्नै म्यानेजमेन्टबाट अनि यसरी व्हाइट बोर्डको माध्यमबाट तपाईहरुलाई यसरी सिकाइरहेको छु। तपाईहरु घरमा अलिकति पनि बदमासी नगरिकन है, साँझको बेला कपी निकालेर तपाईहरु लेख्न सक्नुहुन्छ र राम्रोभन्दा राम्रो आइडियाहरू मेरो तर्फबाट तपाई कहाँ सेयर हुन्छ। तपाईहरु एकदमै मस्त भएर, जबरजस्त भएर, एकदमै राम्रोसँग चिटिक्क पारेर लेख्नुहोला भन्ने आशा गर्दछु। ल त धन्यवाद।